खोला सिँचाइ नदीको खास गरी चाहिँ मतलब नदी एकातिर त नदी वरदान पनि हो, त्यही नदीको कारणले गर्दा यहाँ खेत छ, सिँचाइ मतलब छ। अर्को कुरो त्यही अभिशाप बन्छ। त्यसैले चाहिँ अब गाउँका गाउँ जस्तो अब यही मासतिरको गाउँ चाहिँ अब कति बेला झर्छ भन्ने त्राइमाम छ।
ढुङ्गा गिट्टी बालुवा रोकियोस् हाम्रो आह्वान।
हामीले बाँधको सिँचाइको अब संयुक्त रूपमा काम गर्नुपर्ने स्थिति छ।
यहाँ रातारात तस्करी भइरहेको छ।
ल भयो एकछिन न त्यो कुरा अहिले हो।
र त्यसैले अब यी चिजहरूमा अब अर्को कुरो सडकहरूलाई पिच रोड गर्ने काम छ।
कहाँ साधन छैन, सकिँदैन।
यो तपाईँलाई पाटापुरबाट धरानसम्म एउटा चुरे राजमार्ग हामी बनाउँदैछौँ,
चढौँ न, उहाँ साधनै साधन हुन्छ दिनु
अनि ती खाली आएका होला नि
चुरे मार्ग,
खाली नै छन् सबै।
र छोडी।
त यो सबै थाल्नुपर्ने छ।
ए लान्छसँग जानु
तर यति हो, तपाईँहरूसँग के भन्छु भने हामी आएर तपाईँहरूसँग सल्लाह गरेर पहिलो प्राथमिकता के, एक नम्बर के, दुई नम्बर के, तीन नम्बर के, र त्यो ढङ्गले हामी काम सुरु गर्छौँ।
जानुपर्छ।
एक नम्बरमा पहिला के हो जनताको सबभन्दा अप्ठ्यारो, दोस्रो के हो, तेस्रो के हो, र यो ढङ्गले तपाईँहरूसँग सल्लाह गरेर काम गर्छौँ। र अब हाम्रो सरकार बनिसकेपछि नयाँ बजेट ल्याउँछौँ हामीले, र त्यो बजेटमा हाम्रो केन्द्रीय बजेटमा राख्नुपर्ने चिजहरू यहाँबाट तयार गर्छौँ हामी पुरै क्षेत्र घुमेर। र प्रदेशमा पनि सरकार बन्छ र प्रदेश सरकारले पनि बजेट ल्याउँछ। प्रदेश सरकारको बजेटमा पार्नुपर्ने के के, केन्द्र सरकारको बजेटमा पार्नुपर्ने के के, त्यो चाहिँ हामी तल छलफल गर्छौँ तपाईँहरूसँग बसेर। र अब यसमा यति हो कि अब हामीले काङ्ग्रेस अथवा जसले मत दिएन हामीलाई, जसले भोट दिएन, त्यसोमा चाहिँ बदला लिने अथवा तिमीहरू चाहिँ हाम्रो जनता होइनौ भन्ने कुरा आउँदैन। अब एउटा भनाइ छ, जो तुको काँटा बोही वही बाही तो फुल अरे।
म माथि जान्छु,
जसले तिम्रो बगैँचामा काँडा हालिदिन्छ त्यसको बगैँचामा लगेर फुल रोपिदेऊ
वार्डमा जाने। मैले
लाने अरे अहिले
भन्ने भनाइ छ क्या।
त लैँ
यो टिम लाने अरे।
अनि त्यो फुल नै उसको लागि काँडा हुन्छ।
जानेसम्म आँटेसम्म म चाहिँ जाने भन्ने।
त भोलि हामीले साथीहरूलाई म त्यही आग्रह गर्छु, हामीले धारा बनाउन लाग्यो भने पनि भर्सक काङ्ग्रेसकै भोटरको छेउमा
सुजनसँग हामी कान्छी मात्रै।
एक दुईवटा काम चाहिँ त्यस्तो गरिदिनुपर्छ होइन। र मुख्य रूपमा आधारभूत जनता जो छ, तल्लो तहको मजदुर र किसान छ, त्यसमा चाहिँ हामी कन्भिन्स हुनुपर्छ। पहिलो प्राथमिकता हामीले मजदुर, किसान, खेतिहर मजदुरलाई दिउँ र त्यो हिसाबले यहाँको समग्र विकासको लागि हामी कटिबद्ध हुन्छौँ, प्रतिबद्ध हुन्छौँ।